दर्शकवृन्द नमस्ते। नेपालले आज T20 world कपको आफ्नो दोस्रो खेल इटालीसित खेल्दैछ। मुम्बईको वानखेडे स्टेडियममा हुने खेल दिउँसो 3:15 बजे सुरु हुनेछ। आजको खेल एकदमै महत्त्वपूर्ण रहेको छ नेपाली टोलीको लागि। समूहकै सबभन्दा कमजोर टिममा चिनिएको इटालीलाई आज नेपालले ठुलो अन्तरले हराउनु पर्ने देखिन्छ। यदि नेपाल सुपर एटमा पुग्ने हो भने नेपालले अब बाँकी खेल सबै जित्नुपर्नेछ र आजको खेलमा ठुलो अन्तरले जित्नुपर्ने देखिन्छ। हिजोको खेलमा वेस्ट इन्डिजले इङ्ल्यान्डलाई हराएपछि अब नेपालले बाँकी सबै खेल जित्नुपर्ने देखिएको हो। अब बाँकी खेलमा नेपालले जित मात्रै होइन, आफ्नो नेट रन रेट पनि बढाउनु पर्ने हुन्छ। यदि तीनवटा टोलीले ती तीन खेल जित्यो भने नेट रन रेटको आधारमा दुई टोली सुपर एटमा पुग्ने हुँदा नेपाललाई नेट रन रेट पनि राम्रो चाहिएको हुँदा आजको खेलमा इटालीसँगको खेल ठुलो अन्तरले जित्दा नेपाललाई नेट रन रेटमा फाइदा हुने हुँदा नेपालले आज इटालीलाई ठुलो अन्तरले हराउनु पर्ने देखिएको हो। इटाली पनि आजको खेलमा नेपाललाई हराउने सुरमा रहेको छ, किनभने इटाली पनि आयरल्यान्ड, स्कटल्यान्ड जस्तो टोलीलाई हराइसकेको छ T20 खेलहरूमा। त्यस्तै वार्मअप म्याचमा युएई, क्यानाडालाई हराउन सफल भएको इटाली आज नेपाललाई पनि स्तब्ध पार्ने तयारीमा रहेको छ। इटाली र नेपालले समूह चरणमा एक एक खेल खेलिसकेका छन्। इटालीले पहिलो खेल स्कटल्यान्डसित खेल्दा पराजित भएको थियो भने नेपाल इङ्ल्यान्डसित पराजित भएको थियो। दुवै टोली आज पहिलो जितको खोजीमा हुनेछन्। यदि नेपालले आज खेल जित्नु भने नेपालले आफ्नो 100% दिएर खेल्नुपर्नेछ। जुन खेल इङ्ल्यान्डसित खेलेको थियो त्यही खेल नेपालले आज खेल्नुपर्ने हुन्छ। यदि नेपालले इटालीलाई कमजोर आँकेर खेल्यो भने त्यो नेपालको ठुलो भुल हुनेछ।